You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
नमस्ते।
आज गुरु पूर्णिमाको दिन। आजको दिनलाई व्यास पूर्णिमा पनि भनिन्छ। यो संसारको सम्पूर्ण अन्धकारलाई हटाएर उज्यालोको अनुभूति गराउने अथवा सम्पूर्ण अज्ञानतालाई हटाएर ज्ञानको ज्योति छर्ने गुरुहरू, चाहे घरको आमा बुवा किन नहुन्, विद्यालयका गुरुहरू किन नहुन्, सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूमा हामी सबैको तर्फबाट नमस्कार छ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। गुरुकृपा हि केवलम्। गुरुकृपा हि केवलम्। ॐ शान्ति शान्ति शान्ति। शान्ति शान्ति शान्ति।
नमस्ते अनि शुभ दिन सबैजनालाई। आरामै हुनुहुन्छ? म पनि सन्चै छु, धन्यवाद। अनि हजुरहरूले आज एउटा कुरा याद गर्नुभयो? यो कार्यक्रम को सुरुमा आज हजुरहरूको टिभीको सबैजना शिक्षक अनि शिक्षिकाहरू अगाडि आएर म केही मन्त्र पढ्नु भएको थियो नि, हजुरहरूले याद गर्नुभयो कि भएन? गर्नुभयो? किन होला? अरू बेलामा त सबैजना शिक्षक शिक्षिकाहरू एकैचोटि आउनुहुने थिएन है, अनिखेरि केही मन्त्रहरू केही पनि भन्नुभएको जस्तो त लागेको थिएन होला हजुरहरूलाई, हो कि होइन? आज के हो र त्यस्तो भनेर सोचिरहनु भएको छ? म भनौँ आज के हो भनेर? आज त एउटा एकदमै महत्त्वपूर्ण दिन हो नि। के हो थाहा छ? थाहा छ होला, कोही कोहीलाई त थाहा छ होला है, भन्नुहोस् त, म सुन्छु। हो, आज गुरु पूर्णिमा हो। आज त गुरु पूर्णिमा हो। गुरु पूर्णिमालाई इङ्ग्लिसमा टिचर्स डे भन्छ है। आज त टिचर्स डे हो, गुरु पूर्णिमा। हजुरहरूले आफ्नो टिचरहरूलाई फोन गरेर विस गर्नुभयो? गर्नुभयो कि भएन? अहिलेसम्म गर्नुभएको छैन भने हजुरहरूसँग जो जो टिचरको फोन नम्बर छ उहाँहरूलाई फोन गर्नुहोस् है। अनि टिचरहरूलाई मात्र होइन नि, हजुरहरूले आफ्नै घरको मम्मीलाई, बाबालाई, हजुरबुवा, हजुरआमा, दादा, दिदीलाई पनि विस गर्नुपर्छ नि। किन भनेर सोध्नुभएको? ल, हजुरहरू सानो हुँदाखेरि हजुरहरूलाई बोल्न, हिँड्न कसले सिकायो त? हजुरहरूको मम्मी बाबाले हो कि होइन? हजुरहरूको हजुरबुवा, हजुरआमाले हो कि होइन? हो नि। त्यही भएर हजुरको घरको सबै ठुला मानिसहरू पनि हजुरको टिचर नै त हो नि, हो कि होइन? त्यसैले उहाँहरूलाई पनि विस गर्नुपर्छ है। अनि मलाई पनि विस गर्नुहोस् न, म कुरिरहेकी छु। ल, धन्यवाद है। आज म फेरि हजुरहरूको शर्मिला म्याम हजुरहरूलाई नेपाली विषय पढाउन आएकी छु। तर अघिको मन्त्र है हजुरको गुरु गुरुआमाहरूले है मात्र भन्नुभयो, हामीले त्यो मन्त्र अहिले सँगै फेरि भन्छौँ है। किनभने त्यो मन्त्र है, त्यो मन्त्रले के भन्छ थाहा छ? त्यो मन्त्रले हाम्रो गुरु गुरुआमा सबैजना है, सबैजना चाहिँ को हुन् त? सबैजनालाई हामीले एकदमै आदर गर्नुपर्छ। उहाँहरू त ठुला मान्छे हुन् नि, किनभने उहाँहरूले हामीलाई नयाँ नयाँ कुरा सिकाउनुहुन्छ। हामीलाई थाहा नभएको कुराहरू उहाँहरूले हामीलाई सिकाउनुहुन्छ है। त्यसैले हामीले उहाँहरूलाई धन्यवाद भन्नको लागि यो मन्त्र भन्छौँ। ल, म भन्छु अनि म हजुरहरूलाई पर्खिन्छु, हजुरहरू भन्नुहोस् है। ल, सबैले हात जोड्नुहोस्, यसरी हात जोड्नुहोस् त। अनिखेरि यो मन्त्र भन्दा हजुरले है हजुरहरूलाई पढाउने सबै शिक्षक शिक्षिकाहरूलाई दिमागमा राख्नुहोस् है, उहाँहरूलाई धन्यवाद भनेको हो नि है त। ल, सुरु गरौँ। हात जोड्नु सबैले यसरी, आँखा बन्द गर्नुहोस्। ल है, सुरु गरेँ मैले, म कुर्छु नि हजुरहरूलाई। ल, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। ल, कस्तो राम्रो है, मैले देखेँ नि हजुरहरूले कस्तो राम्रोसँग आँखा छिम्म गरेर अनि हात जोडेर मन्त्र भन्नुभएको। ल, धन्यवाद सबैजनालाई। अब हामी आजको विषयतर्फ लागौँ है। मैले अघि भनिसकेँ आज म हजुरहरूलाई नेपाली विषय पढाउन आएकी हुँ भनेर। ल, अब के के पढ्ने त आज भनेर म भन्छु। तयार हुनुहुन्छ सबैजना पढ्नको लागि? ठिक छ। ल, सबैभन्दा पहिला सधैँ झैँ हामी योभन्दा पहिलेको कक्षामा के पढ्यौँ त भन्ने कुराको बारेमा कुरा गर्छौँ है। योभन्दा पहिला हामीले के पढ्यौँ याद छ हजुरहरूलाई? याद छ कि छैन? योभन्दा पहिलेको कक्षामा हामीले स्वर वर्णको एउटा अक्षरको बारेमा पढेका थियौँ। याद आयो? हो, हामीले अ अक्षर है, अ अक्षरको बारेमा पढेका थियौँ। अ, अनि हामीले अबाट आउने थुप्रै थुप्रै शब्दहरू पनि सिकेका थियौँ। साथसाथै हामीले अबाट आउने अक्षरहरूको चित्र पनि हेरेका थियौँ। याद छ हजुरहरूलाई? याद छ है? हजुरहरूले त पढ्नुहुन्छ नि घरमा पनि है? म्याम यहाँबाट गइसकेपछि पनि हजुरहरूले फेरि पढ्नुहुन्छ नि है? हो, मलाई थाहा छ। ल, अब एकचोटि फेरि दोहोऱ्याउँ है त। अबाट के के हुन्छ भन्ने कुरा हामी मेरो स्क्रिनमा हेर्छौँ अनि हामी भन्छौँ पनि है। सँगै सँगै भन्दा पनि हुन्छ है त, सँगै सँगै भनौँ न है, रमाइलो हुन्छ। ल, सबैभन्दा पहिला अबाट के हुन्छ त? अबाट हेर्नुहोस् त, अमला हो। अबाट अमला हुन्छ, अमिलो अमला है। अबाट अमला भन्नुहोस् है, अ अमला। अर्को अबाट हामीले बिहान बिहान पढ्छौँ है, हाम्रो मम्मी बाबाले पढ्नुहुन्छ, हजुरबा हजुरआमाले पनि पढ्नुहुन्छ होला हो। के हो अबाट? अखबार। अबाट अखबार है, अखबारलाई पत्रिका पनि भन्छौँ नि हामी। अबाट अखबार है। अब अर्को के हुन्छ अबाट? भन्नुहोस् भन्नुहोस्, अबाट अर्को के हुन्छ? अबाट अम्बा है। अबाट हुन्छ अम्बा, अबाट अम्बा है। अब अर्को के हुन्छ अबाट? सम्झिनु भएको छ कि छैन अबाट? सम्झिनुहोस् त। अबाट हुन्छ अर्को अदुवा। अदुवा भन्नुहोस् त, अबाट अदुवा है। अर्को के हुन्छ अबाट? अबाट अर्को के हुन्छ? के हुन्छ? के हुन्छ? अबाट अनुहार है। अबाट हुन्छ अनुहार, अबाट अनुहार। हामीले कति धेरै शब्दहरू भन्यौँ है अबाट, अनि हामीले चित्रहरू पनि हेऱ्यौँ। ल, हजुरले सबैले बुझ्नुभयो है अबाट के के हुन्छन् भनेर। अनि हामीले योभन्दा पहिलेको कक्षामा अ कसरी लेख्ने भनेर पनि सिकेका थियौँ। हजुरहरूले घरमा प्रयास गर्नुभयो कि भएन? भयो? कस्तो राम्रो है हजुरहरू त, ठिक छ है। धेरै धेरै धेरैचोटि लेख्ने प्रयास गर्नुपर्छ है। धेरैभन्दा धेरै लेख्यो भने हाम्रो के हुन्छ? अक्षर राम्रो हुन्छ अनि हामीलाई राम्रोसँग लेख्न आउँछ अनि पढ्न पनि आउँछ। बुझ्नुभयो त? ल, अब आज के पढ्ने भन्ने कुरा गरौँ है। आज के पढ्ने होला? के पढ्ने होला? मलाई त गीत पो गाउन मन लाग्यो। हजुरहरू पनि गीत गाउने हो म सँगसँगै? हजुरहरूलाई मनपर्ने गीत गाउँछु ल म आज, अनि हजुरहरू पनि म सँगसँगै गाउनुपर्छ। तयार हुनुहुन्छ? हजुरहरूलाई आमाको गीत आउँछ? नौ नौ महिना भन्ने गीत आउँछ? आउँछ है, सबैजनालाई आउँछ नि। ल, हामी सँगसँगै गाउँ है, हामी सँगसँगै गाउँ है। पुरै नगाउने, आधा मात्रै गाउने है त। हामी सँगसँगै गाउँ है। ल, सुरु गरौँ है त। सबैजना एकैचोटि गाउँ है। नौ नौबाट सुरु गरेँ है त। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिने छु सधैँ तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
ल, यति मात्रै गाउँ है। यो गीत कसको बारेमा हो? यो गीत कसको बारेमा हो? आमाको बारेमा हो। आमाको बारेमा त यो गीत रहेछ है। अनि मैले एक्कासी किन यो आमाको गीत गाएकी होला? किन होला? किनभने आज हामीले आमा आको बारेमा पढ्दैछौँ, बुझ्नुभयो? आज हामीले आमा आको बारेमा पढ्दैछौँ, त्यसैले मैले आज एक्कासी यो गीत गाएकी हुँ। हजुरहरूले पनि गाउनुभयो है। कस्तो राम्रो छ है यो गीत। ल, आज हामीले आ है, अ पछाडि आउने आ भन्ने स्वर वर्णको बारेमा पढ्दैछौँ, बुझ्नुभयो? आ भन्नुहोस् त, आ, फेरि भन्नुहोस् आ है। अब म हजुरहरूलाई एउटा कथा पनि भन्छु, अनि पहिला पहिला जस्तै है यो कथामा पनि थुप्रै आबाट आउने, आबाट बनेका थुप्रै शब्दहरू पनि छन्। हजुरहरूले याद गर्नुहोस् है, मैले के के शब्दहरू भन्छु मेरो कथा भन्दाखेरि भनेर। सुरु गरौँ कथा, सुन्नुहोस् है त। कथामा चाहिँ को को छन् भने कथामा चाहिँ म छु, अनि मेरी आमा हुनुहुन्छ है, मेरी प्यारी आमा, अनि मेरा साथीहरू पनि छन्। सुन्नुहोस् है त। ल सुरु गरेँ है। आइतबारको दिन थियो। कुन दिन थियो? आइतबार है। आइतबारको आ आयो है, सम्झिनुहोस् है मैले के के भन्छु। आइतबारको दिन थियो। आमा आँगनमा बसेर चामल केलाउँदै हुनुहुन्थ्यो। म चाहिँ आँटीमा बसेर आराम गरिरहेकी थिएँ। त्यत्तिकैमा मेरा साथीहरू को को थाहा छ? आभा, आरती अनि आभा, आरती अनि एकजना चाहिँ आराधना है, आराधना। तीनजना साथीहरू मेरो आँगनमा आएर ठुलो आवाज गरेर मलाई बोलाउन थाले। अनि उनीहरू त आज एकदमै जाडो छ, आज एकदमै जाडो छ, आगो बालौँ न भन्न पो आएका रहेछन्। म तल आएपछि आभाले के भनिन् थाहा छ? आभाले आछु कस्तो जाडो भयो, छिटो आगो बालौँ न भन्न थालिन्। अनि त्यस पछाडि हामी सबैजना मिलेर हाम्रो आँगनमा आगो बाल्यौँ। आगो बालिसकेपछि हामी आगो ताप्दै थियौँ। आमाले त घरको भित्रबाट आठवटा, कतिवटा? आठवटा आलुहरू ल्याएर ल यो आलु पनि पोलेर खाऊ भनेर दिनुभयो। हामी त आलु देखेपछि खुसी भयौँ अनि त्यो आलु पोलेर खायौँ। यही हो कथा। कस्तो लाग्यो कथा? कस्तो लाग्यो त? राम्रो छ कि छैन? छ है। यो कथा चाहिँ म आफैले लेखेकी हुँ है। ल, अब यो कथामा मैले कति धेरै शब्दहरू भने नि आबाट आएका, हजुरहरूले याद गर्नुभयो कि भएन? मैले सुरुमै भनेकी थिएँ नि हजुरहरूले याद गर्नुपर्छ, म सोध्छु भनेर। ल भन्नुहोस् त, म पनि भन्छु नि है हजुरहरू सँगसँगै। ल, अब चाहिँ सबैभन्दा पहिला हामीले के भन्यौँ? आइतबार, आबाट आइतबार भन्नुहोस् त, आबाट आइतबार है। अर्को हामीले के भन्यौँ? आ आमा भन्नुहोस्, आ आमा, आ आमा। अर्को आबाट भन्यौँ, अर्को के भन्यौँ? याद छ कि छैन? आबाट आँगन पनि भन्यौँ नि, आबाट आँगन है, आ आँगन। अर्को आबाट मैले मेरा साथीहरूको नाम पनि भनेकी थिएँ, आभा, आरती, आराधना है। अनि म कहाँ आराम गरिरहेकी थिएँ भनेकी थिएँ? आँटीमा है। आबाट त आँटी पनि आयो। अर्को आबाट हामीले के बाल्यौँ? आगो। आगो पनि हुँदो रहेछ आबाट। आबाट आगो है। त्यसपछि आबाट हामीले अर्को के भन्यौँ? मेरी साथी आभाले आछु कस्तो जाडो पनि भनेकी थिइन् नि। हो, आछुको पनि पहिलेको अक्षर आ नै छ है। आछुको पहिलेको अक्षर आ। अर्को आलु भन्यौँ हामीले, आलुको पनि आ है। कति धेरै शब्दहरू है आबाट बनेका। ल, अब हामी यी शब्दहरूमध्ये केहीका चित्रहरू पनि हेर्छौँ है त मेरो स्क्रिनमा है। अनि हामी भनौँ पनि है यसको नाम। हस्, ल सबैभन्दा पहिला हेर्नुहोस् त, आमा भन्नुहोस्। आमा, आ आमा, आ आमा, आ आलु, आ आलु। कस्तो राम्रोसँग पढ्नु भएको है हजुरहरूले, ठिक छ। आ आरु, आ आरु। अर्को आबाट आगो, आ आगो, आ आगो। अर्को आबाट आ आठ है, आठ, आ आठ, आ आठ। अर्को के हुन्छ आबाट? आबाट हजुरहरूको यहाँ माथि माथि हुन्छ नि निलो निलो रङको, आबाट आकाश पनि हुन्छ है। आबाट आकाश, आबाट आकाश। ल, हामीले कति धेरै शब्दहरू पढ्यौँ है आबाट आउने, हो कि होइन? हो। अनि हजुरहरूले सम्झिनु पनि भयो आबाट आउने शब्दहरू सम्झिनु भयो है। शब्दहरू नसम्झे पनि चित्र चाहिँ दिमागमा राख्नुहोस् है। चित्र दिमागमा याद गर्यो भने शब्दहरू त आफै आइहाल्छन् नि है। ल, अ पछाडि के हुँदो रहेछ? आ। अ पछाडि आ हुँदो रहेछ, हो कि होइन? हो। अब चाहिँ म हजुरहरूलाई प्रश्न सोध्छु है, हुन्छ? प्रश्न सोध्छु। प्रश्नको लागि चाहिँ हजुरहरूले मेरो साइडको है स्क्रिनमा हेर्नुपर्ने हुन्छ। मैले के गरेकी छु भने नि, मैले मेरो स्क्रिनमा चित्रहरू अबाट आउने अनि आबाट आउने है शब्दहरूको चित्रहरू राखेकी छु। हजुरहरूले ती आबाट आउने चित्र चाहिँ चिनेर मलाई भन्नुपर्ने हुन्छ, यो हो, यो चाहिँ आबाट आउने हो है भनेर है त। सबैभन्दा पहिलो चित्र देखाउँ म हजुरहरूलाई। दुईवटा चित्रहरू एकैचोटि आउँछन् है, दुईवटा चित्रहरू, अनि कुन चाहिँ आबाट आउने चित्र हो भनेर मलाई भन्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ? ल हेर्नुहोस् त बोर्डमा सबैजनाले मेरो स्क्रिनमा के को चित्रहरू आए। पहिलो चित्र के छ? यताको साइड, यताको आमाको चित्र, उतापट्टिको चित्र के हो? उतापट्टिको चित्र चाहिँ अदुवा हो, आमा अदुवा। अब मलाई भन्नुहोस् कुन चाहिँ चित्र आबाट आउँछ, आमा कि अदुवा? आमा हो है, आमा। हामीले आमा भन्दा आ भन्छौँ नि, अदुवा भन्दा त अ आउँछ, हो कि होइन? त्यसैले आमा, आमा आ आयो है, आमा आ, यसरी नै चिन्नुपर्ने हुन्छ है। आबाट चाहिँ कुन चित्र हुन्छ भनेर चिन्नुपर्ने हुन्छ है। अब अर्को चित्र देखाउँछु है हजुरहरूलाई। हेर्नुहोस् त मेरो स्क्रिनमा फेरि दुईवटा चित्रहरू आए। ल, पहिलेको चित्र कुन चाहिँ हो हेर्नुहोस् त। पहिलेको चाहिँ के हो यो? अमला है, अमिलो अमिलो अमला। अनि अर्को उतापट्टिको चित्र चाहिँ कुन हो, के हो त? के हो?
आलु, अमला आलु है, अमला आयो, आलु आयो। अब भन्नुस् आबाट कुन चित्र हुन्छ? अमला कि आलु? अमला, अमला भन्नुभएको? अमला भन्दा त अ आयो नि होइन र? अमला भन्दा त अ आयो, हामीलाई त आ चाहियो। अमला आलु, आलु हो नि होइन? हो, आलु, आलु भन्दा आ गर्नुपर्छ नि, हो कि होइन? आ, सो आलु, आलु चाहिँ आबाट आयो। बुझ्नुभयो नि? अब अर्को चित्र है त, अब नझुक्किनुहोस् है, अब नझुक्किनुहोस्। अब अर्को चित्र है त, हेर्नुहोस् त अर्को चित्रहरू, दुईवटा चित्रहरू छन् नि है, हेर्नुहोस् त। के हो? के को चित्र हो? यताको चित्रको के हो? आगो है, यताको हो आगो। उताको चित्र चाहिँ के हो? अनार है, आगो अनि अनार। अब भन्नुहोस् आबाट के कुन चाहिँ चित्र हुन्छ? आबाट आगो। ओहो, ल अब चाहिँ जान्नुभयो हजुरहरूले है, आबाट चाहिँ आगो भयो, आबाट आगो। अनारमा त अ हुन्छ नि पहिलेको अक्षर, हो कि होइन? ठिक छ। ल अब अन्तिम प्रश्न है त, अन्तिम प्रश्न है। ल हेर्नुहोस् त, के को चित्र आयो सबैभन्दा पहिला? अखबार हो। अखबार रहेछ यता, अनि उतापट्टि चाहिँ के छ त? के छ? के लेखेको छ? 8 हो, 8 हो है। उतापट्टि चाहिँ 8 लेखेको रहेछ है। अब भन्नुहोस् त आबाट के हुन्छ? आबाट अखबार हो कि 8 हो? 8 हो, ठिक है त। आबाट 8, अखबारमा त अ हुन्छ, फेरि पनि हामीलाई त आ चाहिएको छ। आबाट 8। कस्तो राम्रो। ल हजुरहरूले त बुझ्नुभयो है, हजुरहरूले बुझ्नुभयो। आज हामीले आ पढेका थियौँ, हो कि होइन? ल अब फेरि अर्को पनि प्रश्न सोध्छु है त हजुरहरूलाई मैले। अर्को पनि प्रश्न सोधौँ, प्रश्न सोधौँ कि हामीहरू खेल खेल्ने? खेल खेल्ने? पहिला खेल खेल्ने हो? ल हुन्छ, पहिला खेल खेलौँ अनि म फेरि प्रश्न सोध्छु हजुरहरूलाई है त।
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यवहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
अब गेम खेल्नको लागि, खेल खेल्नको लागि चाहिँ हेर्नुहोस् त मैले के ल्याएकी छु। हेर्नुहोस् त, यसलाई के भन्छ? यसलाई हेडफोन भन्छ हो, यसलाई हेडफोन भन्छ। अनि मेरो खेल खेल्नको लागि चाहिँ मलाई यो चाहिन्छ, अनि मलाई एकजना साथी पनि चाहिन्छ। म मेरो साथीलाई बोलाउँछु है त। है, मेरो साथीलाई हजुरहरूले चिन्नुहुन्छ राम्रोसँग, अनि आज राम्री भएर आउनुभएको छ नि मेरो साथी, बोलाउँ। ल साथी आउनुहोस् न।
हेलो एभ्रिवान, नमस्ते।
ल चिन्नुहुन्छ नि है हजुरले मेरो साथीलाई?
चिन्नुभयो मलाई?
को हो उहाँ? उहाँको नाम के हो भन्नुहोस् त? ओहो, हजुरहरू सबैलाई थाहा रहेछ है। उहाँको त नाम त सुनिता म्याम हो है।
Thank you everyone.
ल अब म खेलको बारेमा कुरा गर्छु है। खेल चाहिँ के हो भने म मेरो साथीको कानमा यो हेडफोन लगाइदिन्छु अनि म आबाट आएका है, आबाट बनेका शब्द भन्छु, एउटा मात्र शब्द भन्छु। अनि त्यस पछाडि यो हेडफोन साथीको कानमा लगाइसकेपछि मैले गीत बजाउँछु है। अनि मैले बोलेको मेरो साथीले सुन्न सक्नुहुन्न, उहाँले मेरो ओठ पढेर है मैले के भनिरहेकी छु भनेर आफै बुझेर हेरेर मैले के भनेको हो भन्ने कुरा भन्नुपर्नेछ है त। मैले बोलेको सुन्नु भएको छ हजुरले?
मैले केही पनि सुनिनँ।
ए ल ठिक छ है त, उहाँको कानमा गीत बजिरहेको छ है। अब म भन्छु है त शब्द। ल भन्छु है। आमा।
आप।
आप भने के हो त मैले? होइन है, फेरि भन्छु है। आमा।
आमा।
आमा है। ओहो भन्नुभयो है, साथीले त मिलाउनु भयो। आमा भनेकी थिएँ है मैले। ल साथीले त मिलाउनु भयो। अब मेरो पालो है साथी।
हस्, म निकाल्छु। ओहो, कस्तो खुल्ला भएको, यहाँ त कत्रो ठुल्ठुलो आवाजमा गीत आइरहेको छ नि। ल अब हजुरको पालो।
ल अब म लगाउँछु है त, भन्नुहोस् है हजुरले।
हस्,
ल
ओके, म भनौँ, सुन्नुभयो केही?
मैले केही सुनेकी छैन है, गीत बजिरहेछ।
ओके, मैले के भने हजुरहरूले थाहा पाउनुभयो? आँचल, आँचल भनेको मेरो साथीको नाम आँचल।
अनार हो, अनार, अनार
अनार हो त? होइन।
होइन? फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् साथी।
आँचल।
आगन, आगन हो?
आँगन पनि आबाट आउँछ, तर आँगन हो त? होइन, मिलेन। ल फेरि सुन्नुहोस् ल।
के भन्नुभएको त?
आँचल।
आ च ल हो?
हो, मिल्यो, एकदम राम्रो।
ए ओहो, कस्तो गाह्रो, कान दुख्यो मेरो त गीत सुनेर। कति ठुलो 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 गीत बज्दो रहेछ है यसमा त।
हो नि, थाहा छ, कपास राख्यो भने पनि हुन्छ नि।
हो?
हो नि है।
ए
फेरि एकचोटि गर्ने कि सकियो हो?
एकचोटि गरौँ न है फेरि, कस्तो रमाइलो भइरहेको छ है।
हुन्छ, कस्तो रमाइलो भएको छ है। म फेरि सुन्छु।
है हजुर राख्नुहोस् कानमा। ल भन्छु है म अब। के भनौँ भनेदेखि अलिक गाह्रो भन्छु है, अलिक गाह्रो। के भनौँ, गाह्रो चाहिँ के हुन्छ त? मैले लेखेको छु नि यहाँ मेरो कपीमा। के गाह्रो भन्छु है, गाह्रो। ल ल देखाउनु फेरि। आ इ त बार।
हजुर,
आ इ त बार।
अखबार
अखबार रे है मेरो साथीले त। अखबार त होइन, होइन।
होइन? फेरि भन्नुहोस् त।
आ इ त बार।
मैले त फेरि पनि अखबार भन्ने सुनेको होइन है।
फेरि भन्छु है त, फेरि भन्छु एकचोटि है।
हस्,
आ इ त बार
मैले थाहा पाएँ नि, आइतबार हो।
हो, आइतबार हो है। मैले आइतबारै भनेको थिएँ नि।
ओहो, नि त सुरुमा त मैले अखबार भन्ने पो बुझेकी रहेछु त।
कस्तो रमाइलो भयो है, कस्तो रमाइलो भयो
अब फेरि म्यामलाई म एउटा सोध्छु हस्, के के आउँदो रहेछ
है। फेरि एकचोटि लगाउँछु है त म। ल लगाएँ।
भनौँ। आराधना।
आराधना
गुड जब, एकचोटिमै मिलाउनु भयो नि अहिले त।
है, मैले त मिलाएँ, मैले त मिलाएँ। को भयो त? कसले जित्यो? कसले जित्यो?
भन्नुहोस् त।
कसले जित्यो? मेरो साथीले कि मैले? भन्नुहोस् त। ल त्यो चाहिँ हजुरले आफ्नो कमेन्टमा लेख्नुहोस् है, कसले जित्यो भनेर है त। ल कस्तो लाग्यो हजुरहरूलाई यो खेल? रमाइलो लाग्यो? हजुरहरू पनि खेल्नुहोस् है घरमा, कस्तो मजा आउँछ नि। अनि हजुरहरूको घरमा यस्तो हेडफोन छैन भने इयरफोन राख्दा पनि हुन्छ।
है। अनि अघि न मेरो साथीले भनेको जस्तो कपास राख्दा पनि हुन्छ है त।
हस्, बाई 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 बाई, धन्यवाद।
ल, धन्यवाद साथी। कस्तो रमाइलो भयो है खेल। हजुरहरू पनि खेल्न सक्नुहुन्छ नि यस्तो खेल है। ल, आज हामीले आको बारेमा पढ्यौँ। अनि मैले के भनेकी थिएँ, यो खेल खेलिसकेपछि म हजुरहरूलाई फेरि प्रश्न सोध्छु भनेकी थिएँ। हो, प्रश्न सोधौँ, फेरि सोधौँ त प्रश्न। ल, अबको प्रश्न चाहिँ मैले मेरो स्क्रिनमा अक्षरहरू है, अक्षरहरू लेखेकी छु। त्यहाँ चाहिँ व्यञ्जन वर्णका, व्यञ्जन वर्ण भनेको क देखि ज्ञ सम्मका अक्षरहरू पनि राखेकी छु। अनि हामीले स्वर वर्णमा अहिले अ र आ मात्रै पढेका छौँ है। हो, अ र आ पनि राखेकी छु है। सबै मैले मिसाएर राखेकी छु। हजुरहरूले मलाई आ, आज हामीले आ स्वर वर्ण पढेको भएर आ स्वर वर्ण कुन हो अनि कहाँ छ भनेर भन्नुपर्ने हुन्छ। ल, हेर्नुहोस् है त मेरो स्क्रिनमा, हेर्नुहोस् त मेरो स्क्रिनमा देख्नुभयो कति धेरै अक्षरहरू है। स्वर वर्णका अक्षरहरू पनि छन् अनि व्यञ्जन वर्णका अक्षरहरू पनि छन्। हजुरहरूले मलाई अब यी सबैबाट हेरेर आ कहाँ छ भन्नुपर्ने हुन्छ। ल, हेर्नुहोस् त, हेर्नुहोस्, झुक्किनु भयो? यसो गर्नुहोस् न, सबैभन्दा पहिला पहिलेको लाइनमा हेर्नुहोस्, अनि त्यसपछि दोस्रो तेस्रो गर्दै हेर्नुहोस्। एकैचोटि हेऱ्यो भने त हामी केही पनि देख्दैनौँ, बुझ्नुभयो? ल, सबैभन्दा पहिलेको लाइनमा हेर्नुहोस् त, कहाँ कहाँ छ आ, कतिवटा छ भन्नुहोस् त मलाई। पहिलेको लाइनमा कतिवटा आ छन्? एउटा है, एउटा मात्रै आ रहेछ है पहिलो लाइनमा। हो, अब दोस्रो लाइनमा हेर्नुहोस् त, दोस्रो लाइनमा कतिवटा आ छन्? दोस्रो लाइनमा कतिवटा गर्नुहोस् त, दुईवटा हो। हो, दोस्रो लाइनमा दुईवटा आहरू रहेछन्। अब तेस्रो लाइनमा हेर्नुहोस्, तेस्रो लाइनमा कतिवटा छन्? एउटा मात्रै है, एउटा मात्रै। अब अन्तिम लाइनमा नि गर्नुहोस् त, फेरि दुईवटा है। अब कतिवटा भयो त जम्मा? कतिवटा भए? छवटा है। हो, मेरो स्क्रिनमा छवटा आहरू रहेछन्, हो कि होइन? हो, छवटा आ। कतिवटा आ? छवटा। छवटा के आ भन्नुहोस् त, छवटा आ है, आ। अब हामीले पढिसक्यौँ है। अब काम लेख्ने है, लेख्नु पनि पर्छ। हामीले अस्ति नै पनि भनेका थियौँ नि, पढेर मात्रै हुँदैन, लेख्नु पनि पर्छ है। पढाइको साथसाथै हामीले लेख्ने काम पनि गर्नुपर्छ। अब आ कसरी लेख्ने त भनेर म सिकाउँछु है त। मैले अस्तिको जस्तै आ लेखेर ल्याएकी छु। ल हेर्नुहोस् त, मैले यसरी आ लेखेर ल्याएकी छु नि। हजुरहरूले मैले पहिले भने जस्तै गरेर आफ्नो मम्मी बाबा, हजुरबुवा, हजुरआमा अथवा आफूभन्दा ठुलाहरूलाई यसरी आ लेखिदिनुहोस् भन्नुहोस् है। अनि त्यस पछाडि हजुरसँग भएका, बुझ्नुभयो, हजुरसँग भएका कलमहरू, कतिवटा कलमहरू छन् बुझ्नुभयो, कलमहरू अथवा रङहरू ल्याउनुहोस्। अनि हजुरहरूसँग जतिवटा रङहरू छन् नि, हो त्यति नै चोटि यसको भित्र लेख्नुहोस्। जति धेरैचोटि लेख्यो हामीलाई त्यति नै हाम्रो अक्षर त्यति नै राम्रो हुन्छ अनि हामीलाई राम्रोसँग लेख्न पनि आउँछ, बुझ्नुभयो? ल अब लेख्न सुरु गरौँ है, कसरी लेख्ने भनेर। मसँग चाहिँ अहिले 3वटा कलमहरू छन्। मैले भने नि हजुरहरूसँग धेरै छन् भने हजुरहरूले धेरैचोटि लेख्नुहोस् है, फेरि एकचोटि मात्र लेख्ने होइन नि। शर्मिला म्याम मसँग त एउटा मात्रै कलम छ, म एकचोटि मात्रै लेख्छु है नभन्नुहोस् है मलाई है। हजुरहरूले त धेरैचोटि लेख्नुपर्छ। ल हेर्नुहोस् त कसरी लेख्ने, आ कसरी लेख्ने हेर्नुहोस् त। यहाँबाट सुरु गरौँ है। आधा गोलो, फेरि आधा गोलो, बिचबाट है, बिचबाट तेर्सो धर्को तान्नुहोस्, माथिबाट ठाडो धर्को। अनि आमा चाहिँ यो त अ भयो, अनि आमा चाहिँ के गर्नु पर्यो? अर्को एउटा ठाडो धर्को तान्ने अनि डिको आ भयो है। आ त अ जस्तै हुन्छ, फरक के हो थाहा छ? फरक भनेको एउटा धर्को, यसलाई हामी आकार भन्छौँ है। यो धर्को, ठाडो धर्कोलाई हामी आकार भन्छौँ। यो भयो आ, बुझ्नुभयो? अब म अर्को पेनले लेख्छु है, अर्को कलमले। मसँग कालो कलम छ नि है, हेर्नुहोस् त। आधा गोलो, फेरि आधा गोलो, अनि तेर्सो धर्को, ठाडो धर्को, अनि अर्को फेरि ठाडो धर्को दिनुस्, अनि दिनुस् डिको। आ भइहाल्यो। आधा गोलो, फेरि आधा गोलो, तेर्सो धर्को, ठाडो धर्को, फेरि अर्को ठाडो धर्को, अनि दिनुस् डिको। आ है। हजुरहरू हेर्नुहोस् त, मैले तिनवटाले मात्र लेख्दा पनि कति राम्रो देखिएको छ है। हजुरहरूले धेरैभन्दा धेरै कलमले लेख्नुभयो भने झनै राम्रो देखिन्छ। अनि मैले भने नि हजुरहरूलाई राम्रोसँग लेख्न पनि आउँछ अनि हजुरहरूको अक्षर पनि राम्रो हुन्छ, बुझ्नुभयो? अबदेखि पढ्ने बाहेक हजुरहरूले लेख्ने काम पनि गर्नुहोस् है त। ल, अब हामीले आज के पढ्यौँ? आज हामीले सबैभन्दा पहिला अ अक्षर दोहोऱ्यायौँ। त्यस पछाडि आज हामीले के के पढ्यौँ त? सबैभन्दा पहिला हामीले अ अक्षर है, अ अक्षरको बारेमा पढ्यौँ। त्यो अ अक्षर चाहिँ हामीले योभन्दा पहिलेको कक्षामा पढिसकेका थियौँ, हामीले त्यसलाई दोहोऱ्यायौँ। त्यस पछाडि आज हामीले आ स्वरवर्ण है, आ स्वरवर्ण पढ्यौँ। आ स्वरवर्णबाट बनेका शब्दहरू पढ्यौँ अनि केही चित्रहरू पनि हेऱ्यौँ, हो कि होइन? अनि अन्त्यमा हामीले आ कसरी लेख्ने भनेर पनि सिक्यौँ। हजुरहरूले सिक्नुभयो कि भएन? आ लेख्नको लागि सिक्नुभयो है। अब म यहाँबाट गइसकेपछि पनि हजुरहरूले आफ्नो कपीमा धेरैभन्दा धेरैचोटि लेख्ने प्रयास गर्नुहोस् है। अनि अक्षर के हुन्छ? राम्रो हुन्छ। अनि हामीले एउटा खेल पनि खेल्यौँ। हजुरहरूले पनि आफ्नो सबै परिवारका सदस्यहरूसँग त्यो खेल खेल्न सक्नुहुन्छ, रमाइलो हुन्छ नि है। ल, आजको लागि यति नै, अरू अर्को कक्षामा। धन्यवाद।
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
You are watching Yoho Television HD. Stay connected.